दर्शकबिन, राप्ती गाउँपालिका वार्ड नम्बर 2 का एक इन्डियन आर्मीको यही पछाडिको खोलामा डुबेर दुखद निधन भएको छ।
जहाँ डुब्नु भएको छ त्यसपछि उहाँ चिच्याउनु भयो। यो अर्घाखाँची सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 का चाहिँ त्यहाँ मकै खन्ने मान्छेहरू आए, गुहार गुहार भनेपछि भेनाजुले गुहार गुहार मेरो सालो डुब्यो भनिसकेपछि
दर्शकबिन, शनिबारको दिन भनेर साला भिना मिलेर माछा मार्न आएका थिए। माछा मार्ने क्रममा भिना चाहिँ वारीपट्टिबाट माछा मार्दै माथि जाँदै थिए, साला चाहिँ पल्लोपट्टिबाट माछा मार्दै तल झर्ने क्रममा एक्कासी डुबेर उनको निधन भएको छ।
हेर्दाखेरि आत्या देखेँ मैले। आत्या देखेपछि अब यहाँबाट लगभग तलैसम्म चाहिँ त्यो गेटसम्म जति हात गर्दै यसो गराउँदै जानुभयो। जाँदाखेरि अब उहाँ थाक्नुभयो होला, होपलेस हुनुभयो। त्यसपछि अब उहाँ थाक्नुभयो, त्यहाँबाट डुब्नुभयो।
राप्ती गाउँपालिका वडा नम्बर 2बाट उनीहरू माछा मार्नको लागि यो प्युठान र अर्घाखाँचीको सिमानामा पर्ने यो सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 8 को यो दोभानमा उनीहरू माछा मार्न आएका थिए।
भेनाले देखा देखे सालाको ज्यान गयो। किनकि भेनाजु चाहिँ 65 वर्षको हुनुहुँदैछ, उहाँ खोलामा पौडी खेल्न चाहिँ त्यति नजान्नु हुँदो रहेछ र खोलामा चाहिँ डुबेको मान्छे फेरि निकाल्न जाने बेलामा पनि अब आँट पनि गर्नु भएन, उहाँले सक्ने अवस्था पनि थिएन, किनकि उहाँको एजै बुढो थियो।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल र म जनआवाज नेपालबाट। दर्शकबिन, यति बेला हामी अर्घाखाँची र प्युठान जिल्लाको सिमानाबाट बोलिरहेका छौँ। हिजो शनिबारको घटना हो। घटना के छ भने दर्शकबिन, राप्ती गाउँपालिका वडा नम्बर 2बाट सालाभिना भएर माछा मार्नको लागि सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 8 को यो खोला, जहाँ प्युठान र यो अर्घाखाँचीको सिमानामा पर्ने खोलामा उनीहरू सालाभिना माछा मार्न आएका थिए। माछा मार्ने क्रममा एक्कासी साला चाहिँ खोलामा डुबिसकेपछि भेनाले गुहार माग्दै यहाँका स्थानीयहरूलाई बोलाइसकेपछि रिटायर इन्डियन आर्मी 40 वर्षीय सनबहादुर पुन मृत अवस्थामा भेटिएका थिए।
यो लगभग मलाई लाग्छ अन्दाजी घडी त हेरेन, 4 बजेतिरको समय जस्तो लाग्छ।
खास भएको के रहेछ, को को आएर रहेछन् माछा मार्न?
यो माछा मार्न चाहिँ हामीले बुझेअनुसार चाहिँ साला भेना चाहिँ आएछन्।
साला
भेनाजु चाहिँ 65 वर्षको हौँ भन्नुहुन्थ्यो। उहाँ चाहिँ यो राप्ती नदीको पल्लो साइडबाट खेल्दै यता माथि दरबारतिर जानुभएको छ। उहाँ चाहिँ मर्ने मान्छे चाहिँ यो राप्ती नदीको पाल्लीपल्टि यो रुखदेखि ऊबाट त्यो भेगमा खेल्ने, पल्लो साइडमा खेल्ने भनेर चाहिँ यो खोलोतिर पारी जानुभएछ। त्यसपछि पारी गइसकेपछि ऊ त्यहाँनिरबाट खेल्दै ऊ यहाँ आउनसम्म चाहिँ यो छ नि, यो सरी पारी ढुङ्गो यसरी आएको बाटो, त्यहाँसम्म आउनसम्म उहाँको टाउको देखिएको थियो अरे। त्यसपछि उहाँ चाहिँ त्यहीँनिर चाहिँ डुब्नु भएछ। जहाँ डुब्नु भएछ त्यसपछि उहाँ चिच्याउनु भयो। यो अर्घाखाँची सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 का चाहिँ त्यहाँ मकै खन्ने मान्छेहरू आए, गुहार गुहार भनेपछि भेनाजुले गुहार गुहार मेरो सालो डुब्यो भनिसकेपछि त्यसपछि उनीहरूले आए। आएपछि मलाई खबर गरे। म त प्युठान स्वरूपरानी गाउँपालिका वडा नम्बर 2 निवासी हुँ। उहाँहरूले मलाई फोन गर्नुभयो। फोन गरेपछि मैले चाहिँ ढुङ्गेगढी प्रहरी चौकी दरबारमा खबर गरेँ। त्यति बेलासम्म चाहिँ लगभग चाहिँ उहाँले हामीलाई खबर गरेर पुलिस आउनसम्म चाहिँ आधी घन्टाको टाइम भइसकेको थियो। त्यसै अब जीवित अवस्था निकाल्ने अवस्था थिएन। त्यसपछि हामी वरपरका सबै जम्माहरू भइयो। भइसकेपछि चाहिँ यहाँको अब असहयोगी सही साहब हुनुहुन्छ, उहाँले चाहिँ अलि चाहिँ उ गर्नुभयो, आँट गर्नुभयो र चाहिँ उहाँ स्वयं आफै खोलामा पस्नुभयो। खोलामा पसिसकेपछि पहिलोचोटिमै चाहिँ हामीले बताएको ठाउँनिरै हो यो मान्छे डुबेको। उहाँ भेनाजुले भनेको ठाउँ र हामीले त्यति भेनाजुले त्यहीँ भनेको त्यही ठाउँमै डुब्नुहोस् त भनेपछि पहिलोचोटिमा चाहिँ उहाँले चाहिँ लास चाहिँ
भनेपछि भेना देखादेखि जाने देखि
भेनाले देखा देखे सालाको ज्यान गयो। किनकि भेनाजु चाहिँ 65 वर्षको हुनुहुँरहेछ, उहाँ खोलामा पौडी खेल्न चाहिँ त्यति नजान्नु हुँदो रहेछ र खोलामा चाहिँ डुबेको मान्छे फेरि निकाल्न जाने बेलामा पनि अब आँट पनि गर्नु भएन, उहाँले सक्ने अवस्था पनि थिएन, किनकि उहाँको एजै बुढो थियो। त्यस कारणले चाहिँ उहाँ चाहिँ बुबु इन्डियन आर्मी हो भन्ने सुनेको थिएँ। उहाँको नाम सनबहादुर, बित्नुको नाम सनबहादुर भन्थे, सनबहादुर पुन भन्ने चाहिँ सुनेको।
त्यो बित्नुभयो।
उहाँको एकल छोरा छ भन्ने थियो। उहाँको चाहिँ राप्ती गाउँपालिका वडा नम्बर 2 कोमा त्यो आदर्श त्यो बहुमुखी क्याम्पसको दायाँ बायाँ कहाँनिर छ घर भन्ने हुन्थ्यो। हामीले उहाँलाई चिन्दैनौँ, तर उहाँलाई भेट्न आएका साथीहरू जुन उहाँ पछिबाट उहाँका शुभचिन्तक आउनुभयो,
भनेपछि उहाँ राप्ती गाउँपालिकाको मान्छे चाहिँ यहाँ माछा मार्न आउनु साला भेना।
हो माछा मार्न आउनुभयो साला बेला।
अनि कहाँदेखि सुरु गरेर माछा मार्ने?
अब सर सुरु चाहिँ यहीँबाट गरे अरे पहिलोचोटि बाइक यहाँ यो राप्ती गाउँपालिका वडा नम्बर 1 शान्तिपुरमा बाइक राखेर त्यसपछि साला भेना आएर भेनाजु
यहीँबाट।
जानुभएछ यो साइडबाट मातिर लाग्नुभयो।
माछा मार्दै माथितिर लाग्नुभयो।
सालो चाहिँ यतातिर तपाईँ खेल्नुहोस्, म पारी जान्छु, यो कोप्चेरो छ नि यहाँ, यो ढुङ्गाको यस्तो भयो हो, त्यहाँबाट खेल्दै खेल्दै उहाँ तल झर्नुभएछ।
पारी कोप्चो ढुङ्गा
तर उहाँले अलिक माथि गएर हेर्दाखेरि चाहिँ सालाले छप्की छप्की नआन्ने, टाउको माथि चाहिँ बिस्तारै बिस्तारै तल झरेपछि कतै केही भयो कि भनेर चाहिँ पहिला उहाँले सोध्नुभएछ, खुट्टाले मात्रै ख्याएर चाहिँ टाउको मात्रै हुन्छ नि त, जाने मान्छे त हातले ख्याउँछ, टाउकोभरि माथि रहन्छ सर। यो हामी पनि यो खोलामा 50 मिटर 100 मिटर चाहिँ तल यसरी गइन्छ, हात खियाउने टाउको मात्रै देखिने गरेर पनि उहाँले त्यही सोध्नुभएछ। त्यसपछि चाहिँ त्यो उहाँको गतिविधि हेरिसकेपछि उहाँ आत्तिनु भयो, आत्तिएर दौड्दै दौड्दै यता आउनुभएछ। त्यहाँ आउँदाखेरि चाहिँ सालो डुब्यो, डुबेपछि त निस्किँदै निस्किन, त्यसपछि चिच्याउन लाउनु भएछ। चिच्याएर यो पारीको बेल्टको मान्छे यहाँ आएर उहाँको दाइले मलाई फोन गरेर हामी चाहिँ अब पुलिसलाई गराउँदाखेरि आधी घन्टा चाहन्छ कटिसकेको थियो। त्यसपछि उहाँलाई जीवित निकाल्न सक्ने कुरा भएन। त्यसपछि पुलिसहरू आए। पछि त फेरि
अनि निकाल्ने बेला चाहिँ के के भएको थियो, के थियो
केही थिएन। ऊ यो सालको बुट्ने मैले हजुरलाई जुन फोटो देखाएको छु, ऊ यही ढुङ्गानिरको फोटो हो, यो ऊ यत्नै छ नि यो ढुङ्गानिर।
यहाँनिर? अहिले त अब पकडा हुन्छन् पश्चिमामा अब के भन्छ।
होइन, उहाँ त इन्डियामा उहाँहरूको चाहिँ आफन्तीले भनेअनुसार उहाँ त एकदम पौडी खेलाडी जो अरे कि इन्डियाहरूको चाहिँ ठाउँमा चाहिँ पहाड जुन कुन कुन नदीहरूमा उहाँहरू चाहिँ बिचमा पौडी खेल्न जाने आउने जाने गर्नुहुन्थ्यो। मलाई लाग्छ सायद उहाँलाई दुई तिन पटक त सुन्न आएको हामीले त बुझ देखिएन। कता कतै कुनै उसमा पनि हुँदा दुई तिनचोटि चाहिँ मिर्गी भयो अरे, कतै त्यही चाहिँ भएको कारणले नै होला, नत्र भने चाहिँ यतिको सानो खोलामा चाहिँ उहाँको यही जालकै कारणले अथवा पौडी खेल्नै नगएको चाहिँ नजाने कारणले चाहिँ ज्यान गएको जस्तो मलाई लाग्दैन है हजुर। अब सर यसका दुईवटा पाटा छन् जस्तो लाग्छ सर। अब हामी चाहिँ के छ भनेपछि यो मान्छे मर्नुका सर यहाँ धेरै छ के त, एउटा चाहिँ सर यो दुई तिनचोटि त यहाँ यो बम केसले मरे, किनभने खोलामा चाहिँ माछा मार्न जाने बेला बम पड्काएर माछा मार्ने, त्यो बमको कारणले पनि चाहिँ एकजनाको त दुइटै हात छैन, यो हाम्रै एकजना साथी हो।
म वारीबाट खेल्दै झरेँ र त्यो रहको कति माथि सिरानमा त्यहाँ गएर खेलिरहनु भएको थियो। म अलि तलतिर आउँदाखेरि हामी धेरै टाढा थियौँ, लगभग यही स्कुल जति र म यता थिएँ। अब उहाँ अलि आत्या देखेँ मैले, आत्या देखेँ म त यसो अब त्यो समाउने जग्गा छैन, त्यो समाउने जग्गा पाएपछि उहाँ बस्नुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ अब समाउने जग्गा पाउनु भएन, त्यसरी उहाँ डुब्नुभयो। त्यहाँबाट मान्छे मैले गुहार गरेँ, वारिपारि बोलाएको छु, एउटा बच्चाहरू आए माथि पुलमा, त्यहाँबाट बोलाएर माथि मकै छर्दै रहेछन् एउटा मान्छेले, तिनी आए, म त जान्दैन, म चाहिँ सक्दैन भन्नुभयो।
हजुर चाहिँ सुरु भन्नु, हजुर कति बजी यहाँबाट जानुभएको थियो?
हामी 1:30 बजे गएको थियौँ।
1:30 बजी जानुभएको थियो है, साला भएन जानुभएको थियो माछा मार्ने भन्ने है।
हजुर हजुर।
अनि खोलामा चाहिँ कति बजी पस्नु भएको थियो?
खोलामा यहाँबाट लगभग त्यही आधा घन्टा पनि लागेको थिएन हामी बाइकमा जाँदाखेरि।
बाइकमा जानुभएको थियो है। भनेपछि यहाँबाट तपाईँको त्यो माथि दाङ प्युठान अर्घाखाँचीको सिमाना जानुभएको थियो है।
लगभग यहाँबाट हिँडेको आधा घन्टामा हामी खोलामा पुगेको थियौँ। हजुर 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 हजुर।
अनि बाइक चाहिँ
बाइक चाहिँ यहाँ बाटोमा राखियो।
बाटोमा राख्नु भएको थियो अनि जानुभयो नि।
हजुर हजुर।
अनि गइसकेपछि के के भयो त्यसपछि? अब त्यसपछि के के भयो?
त्यही त हामी अब जाल खेल्दै गयौँ माथि, माथि गएर हामी एकछिन बस्यो। त्यसपछि उहाँ चाहिँ खोला तरेर पारी जानुभयो यति यति पानीबाट।
हजुर हजुर।
उहाँ गएर उहाँ तिरैतिर खेल्दै झर्नुभयो। म वारीबाट, म त अब खुट्टो अलि नाजुक छ, म सक्दैन तर्न, त्यो भएर म यहाँ वारीबाट खेल्दै झरेँ। उहाँ चाहिँ तल खेल्दै गएपछि उहाँ चाहिँ यसो हेर्दाखेरि आत्या देखेँ मैले। आत्या देखेपछि अब यहाँबाट लगभग तलैसम्म चाहिँ त्यो गेटसम्म जति हात गर्दै यसो गराउँदै जानुभयो। जाँदाखेरि अब उहाँ थाक्नुभयो होला, होपलेस हुनुभयो। त्यसपछि अब उहाँ थाक्नुभयो, त्यहाँबाट डुब्नुभयो। डुबेपछि म तत्कालै धुकुर्दै गएर झोलातिर गएर मोबाइल लिएर यहाँ घर फोन गरेँ। घर फोन गरेपछि त्यहाँ त्यो मान्छे पनि आए। आएर त्यो पुलिसहरूलाई पुलिसमा फोन गर्दै त्यसपछि उहाँहरू गएर निकाल्नुभयो। लगभग पौने घन्टा जति पानीमा डुब्नुभयो।
भनेपछि तपाईँ खोलामा माछा मार्ने सुरु गर्दा बित्तिकै त्यस्तो भयो है घटना?
होइन, त्यो लगभग आधा घन्टा पौने घन्टा जति हामी।
आधी घन्टा तपाईँ चाहिँ पानी माछा मार्दै माथि जानुभयो अनि उहाँ चाहिँ पल्लोपट्टि गएर माछा मार्दै तलै झर्नुभयो।
हजुर हजुर हजुर। तलपट्टि जाउँ।
अनि उहाँ इन्डियन आर्मी भनेको थियो है, कति भएको थियो
हजुर हजुर। पेन्सन निस्केको 2 वर्ष जति भयो।
2 वर्ष भएको थियो है। त्यो त इन्डियन आर्मी त पौडी खेल्न जानेको भन्ने कुरा सुनेको थियौँ उहाँले चाहिँ बाइस
खै अब त्यो दशा लाबेलीमा केही लाग्दो रहेछ। अब जस्तै पौडिने मान्छे पनि त मर्न सक्छ त्यो उसमा।
अनि हामीले सुनेको हो होइन, मलाई चाहिँ यस्ता अरू केही रोग पनि थियो, त्यो कारणले चाहिँ त्यो अवस्था भयो कि छैन है।
खै त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन है।
अनि निकाल्ने बेला चाहिँ निकाल्ने बेला चप्पलसँग हुने।